बुवा बित्नुभयो, मम्मी पनि बित्नुभयो। सुसाइड गरेर मम्मी बिरामी। कान्छो भाइ अनुज भुसाल। पहिला जाँदाखेरि थाहा थियो अङ्कलले भाइ पठाइदिनु लाग्यो भन्ने कुरा थाहा थियो। त्यसपछि पुरेत पुऱ्याउन गए, अनि म गएँ, म र माइली भाइ गएको थियौँ, अनि भाइ गए।
तपाईँको जुन नाताको बारेमा, अनुजसँगको रिलेसनको बारेमा एकदमै कुराहरू आइरहेछ के, यो आफ्नै यस्तो उस्तो भन्ने कुरा आइरहेछ, यो बारेमा स्पष्ट पारिदिनुहोस्, के हो तपाईँको नाता, के हो?
ठुलबाको नाति हो, अब भदा भाइ पर्छन्।
अनि त्यो बेलामा चाहिँ यसरी झुट बोल्यो, यस्तो गर्यो भनेर चाहिँ विभिन्न खालको मिडियामा तर्क वितर्क आयो नि, के कारणले त्यो बोल्नु भएको थियो, यो बारेमा नि स्पष्ट पार्नु।
अब झुट बोल्नलाई त के हो बाबु, अब मैले भने जस्तो ठाउँमा बाबुलाई पढाउन सक्ने थिइनँ। बाबु अलि बाठो टाठो अलि राम्रो खालका थिए। अब राम्रो खालको हुनाले गर्दाखेरि अब कुनै मिडियासँग मैले सल्लाह पनि गरेका थिएँ। अब मेरो आफ्नो मान्छे हो, मैले के भन्नुपर्छ त भन्दाखेरि उहाँहरूले पनि अब आफ्नो भन्दाखेरि नहेर्नु पनि सक्नुहुन्छ होला, होइन आफ्नो त यसै आफ्नो छँदैछ। अब कुनै कुरा अब मेरो बाबुको लागि राम्रो हुन्छ भनेदेखि मैले हो आफ्नो मान्छे पर्दैन भने यो एउटा झुट बोल्या हो मैले।
त्यही बाबुको भविष्यको लागि त बोलेको हो नि हामीले पनि। तैँले के अरे कमला रिजालले खानालाई त बोलेको होइन। यही बाबुको भविष्य राम्रो होस्, बाटामा हिँड्ला खाते होला भनेर त्यही बाबुको लागि त्यति कुरा चाहिँ झुटो बोलेको हो कमला रिजालले, अरू कुरा चाहिँ कुनै झुटो होइन।
बाबुआमा नमरे हो, प्रष्ट थाहा छ, सबै बगैँचा गाउँको मान्छे हामी छौँ होइन। अनि आमा बाबु मरेकै हो, अब यसै ठुलबाको छोरो नाति भनेकै हो, त्यति चाहिँ झुटो बोल्नु भएछ। अब त्यो कुनै कुरा कुनै रिक्वेस्टले गर्दाखेरि झुटो बोल्न पर्ने ठाउँ हुन्छ होला, त्यो कारणले नि बोल्नुभयो होला। अब यहाँबाट हाम्रो शैलीबाट राम्रोसँग जाँदाखेरि उहाँको अनुजको घरको पुरै रिलेसन गरेर पहिले आएर हजुरहरूले मिडियामा सबैतिर प्रचार गरिदिनुहोस्, अनि त्यही नै क्लियर हुन्छ।
अब सबैभन्दा पहिला यहाँले आफ्नो नामसहित उहाँको सम्बन्ध, अनुजसँगको सम्बन्ध भन्न खोजेको यहाँहरूको सबै डिटेल भनिदिनुहोस् न सुरुदेखि।
मेरो नाम हरि भुसाल। भुसाल अब मेरो दिदी हो, वास्तवमा मेरो काइँली दिदी। अब उहाँको साथमा चाहिँ अब पठाएको होइन, बगैँचा यो कुरो भनिहाल्यो। अनि अब कुनै यहाँबाट पठाउने मान्छेले लिएर गएको हो, उहाँलाई डाइरेक्टली पठाएको होइन। उहाँ निर्धक्कताले कुनै भाइरल गरेर कुनै पैसा खाउँला भनेर अनुजको लागि चाहिँ कुनै दुई चार पैसा सहयोग जो कोहीले गर्नुहुन्छ भने राम्रो भविष्य बन्छ उसको भनी सक्दो सहयोग सबैले गर्दा हुन्छ। कुनै बर्बादी काम दिदीले कुनै पैसा उठाएर खानको लागि होइन जस्तो लाग्छ मलाई।
यहाँ अनुजको अङ्कल हुनुहुन्छ, अनुजको अङ्कलले भनिदिनुहोस्, नाताको बारेमा कुरा भइरहेछ, के हो
नाता दिदी हो। अब उसलाई लगेको दिदीले होइन, उसको बाबाआमा नभएकै हो। कसैले झुटो बोले फटाहा बोलेको कुरो पनि होइन त्यो। अब दिदीले लगेर फेला पारेर मेरो भाइलाई म यस्तो गर्छु, यसो अब लानु गएर यसलाई अब पढाउँछु, पढाउन दिदीको पनि कमजोरी छ होला। म कहीँ कहीँ सौ कहीँ कहीँ कुरो गरेर मिलाएर भाइलाई यस्तो भविष्य राम्रो होस् बाबाआमा नभएकोलाई भएर भन्ने कुरो दिदीले गरेर दिदी अगाडि बढ्दै हुनुहुन्छ। त्यही हो।
त्यसमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ, खुसी, धेरै खुसी छु म उसको भविष्य राम्रो हुँदाखेरि।
बाबाआमा उसको बाबाआमा मरेको छैन भने जिउँदो मान्छेलाई मरे कसैले भन्दैन। उसको भविष्य राम्रो होला भनेर मेरो छोरी काइली कमली हो, कमली छोरी हो, यसले पाप अधर्मी गरे होइन, उसले धर्म गर्छु भनेको छ। हजुरहरूसँग सबैले मेरो नाति हो, त्यसलाई सहयोग गरेर माथि पुर्याइदिनुहोस् हजुरहरूले। मेरो चाहिँ यति हो है। आफै कमजोरी छु होइन, म आफै कमजोरी छु। मेरो छोराले अब चाँडा बच्चा पाल्न पर्यो। मैले उहाँहरूसँग त्यही भनेको छु। आफै मर्ने दिन आइसक्यो, हेर्नुहोस् मलाई खर्च कसैले गर्दैन हो कि ल भन्नुहोस् त।
के भएको छ यहाँलाई? यहाँ पनि बिरामी हुनुहुन्छ भन्ने छ नि, के हो भएको?
मेरो क्यान्सरको रोग छ, क्यान्सरको रोग छ। यो नातिको राम्रो होस्, म मरे पनि म स्वर्ग तर्न पाऊँ। यसको चाहिँ भविष्य हजुरहरूले कसरी हो मिलाउनुहोस्। नभएको कुरो झुटो बोल्नेलाई चाहिँ के गर्नुपर्छ हजुरहरूले गरिदिनुहोस्।
अब अहिले यो अवस्थामा तपाईँको घरमै आएर हामीले कुरा गरेका छौँ है। तपाईँ अब कमला दिदीको आमा हुनुहुन्छ। कमला दिदीले यस्तो बोल्नुभयो उस्तो बोल्नुभयो भनेर मिडियामा चर्चा आयो, तपाईँले पनि यति कुरा भइसकेपछि थाहा पाउनुभयो होला अघि। वास्तवमा चाहिँ के रहेछ, वास्तविकता के हो भनेर हामी पनि यहाँसम्म आयौँ।
अघि तपाईँलाई के लाग्छ, दिदीले बोलेको कुराहरू यस्तो नबोल्नु पर्थ्यो भन्ने लाग्छ कि अथवा चाहिँ यो यस्तो भएर बोलेको हो भन्ने लाग्छ, के भन्नुहुन्छ आमा?
अब राम्रो हुन्छ भनेर उसले बोल्या होला, कोही कुरा म बुढी मान्छे पनि झुटै बोल्छु होला, तर मैले बोलेको कुरो काहीँ झुटो भएको छैन अझसम्म। हेर्नुहोस्, अब मर्ने बेला भो हुन नि सक्छ कि है। यसको भविष्य राम्रो होला भनेर उसले त्यति गरिदिया हो। उसले खाउँला म लखपति हौँला भनेर मेरो छोरीले गरे चाहिँ होइन, त्यही भुरालाई समार होस् भनेर उसले जानेको कुरो भनी हजुरहरूसँग मिडियामा। मैले त के जानेको छु र, मिडिया उसले बोली पाउन चाहिँ छोरी मैले पाए हो, यो नातिलाई राम्रो गर है नानी, तेरो हातमा परिहालेछ, राम्रो गर भनेर मैले त्यसो पनि भने हो। म बानेश्वरमा म पनि गएको थिएँ, उसले उसको हातमा परेको रहेछ राम्रो गर भने, ए आमा पानी किनेर खानुहोस् भन्छ मलाई, तँसँग पानी किनेर खान्छु त म भन्छु म, मलाई त किन भन्छ, यसको राम्रो होस् भनेको छु हजुर, मैले अर्थको भनेको छैन। मेरो छोरीले खाउँला सबैसँग मिडियाहरूसँग उठाएर मेरो छोरी लखपति होला भने होइन, यो टुक्रो केटालाई तैपनि राम्रो पढाएर राम्रो गरेर यसो खुट्टा टेकाइदिन्छु भनेर मेरो छोरीले चाहना।
उसको चाहना के छ त्यो चाहना चाहिँ पुरा गर्न पाए सबैको हाम्रो बच्चाको राम्रो हुन्छ।
म मरे नि स्वर्ग पुग्छु।
अब चाहिँ यतापट्टि दिदीतिर आउँ क्यारे है, अनि अनुजसँग पनि आउँ। अब यति बेलासम्म सबैसँग बोल्यौँ हामी, अनुज फुच्चे भए पनि धेरै कुरा बुझ्ने छन् हगि। अनुज नमस्कार।
नमस्ते, मेरो नाम अनुज भुसाल।
अनुज काठमाडौँ हुनुहुन्थ्यो, अहिले यहाँ गाउँमा आउनु भएको छ, किन
किन त्यसै
भन्नुहोस् न किन?
किन किन पनि
ओके ठिकै छ। अब अनुज त मिडियामा एकदमै भाइरल हुनुभएको छ हगि, तपाईँको बारेमा भनिदिनुहोस् न, के हो कुरा, कहाँ कहाँ हुनुहुन्छ, सानो भए पनि सबै कुरा थाहा छ नि त यहाँलाई है। बुवा मम्मीको अनि दाजुभाइको बारेमा के भन्नुहुन्छ ल भन्नुहोस् त।
के भन्नुहुन्छ है, दाईहरू त्यही ट्यापे खालको छ, दिदीलाई दुःख छ है, हरि अङ्कललाई पनि दुःख छ। हरि अङ्कलले पालो अनि त्यत्रै छोरछोरी छ, हरि अङ्कललाई पनि आफ्नो ज्यान कसले पाल्नु भएको छ, त्यही हो।
अनि अहिले चाहिँ सबैले सहयोग गर्न खोजिरहनु भएको छ, तपाईँ खुसी हुनुहुन्छ?
खुसी हुन्छ एकदम धेरै खुसी,
तपाईँ के छ अब पढ्ने के छ पढाइ सढाइ अहिले चाहिँ के भइरहेछ दिदी उहाँको?
बाबुलाई चाहिँ अहिले बोर्डिङ स्कुलमा बुझेको थिएँ, यही लफडाले गर्दाखेरि बाबुलाई स्कुल पठाउन पाएको छैन, अब भर्ना गरेको छैन, कागजपत्र सबै लिएर आएको छु। अब सरकारीमा त पहिल्यै हालिदिएको हो, बाबुले सरकारीमा पढ्न त्यति मन गरेनन्, नगरेको हुनाले गर्दाखेरि अब यस्तै हो, एक कान दुई कान हुँदाहुँदै अब मिडियामा पस्यो। मिडियामा पस्दाखेरि अब ज्यान नै बचाउनै गाह्रो भयो मलाई त, अब त गाह्रै परेको बाबुलाई। अब भर्ना गर्नलाई चाहिँ अब
हजुर हजुर भन्नुहोस्।
के अरे रेशम भाइ आएर अनि हामीले स्कुल चाहिँ बुझ्नु, भर्ना गर्ने जिम्मा मेरो हो भन्नुभएको छ रेशम बोरा भाइले। भाइ हामी भएर भर्ना गर्ने हो बाबुलाई।
अब अनुजलाई सोध्छु मैले, अनुज पढ्न कतिको मन लाग्छ?
धेरै एकदम।
धेरै मन लाग्छ। तपाईँले त यो के भन्छ सिभिल हस्पिटलनिर पानी बेच्नुहुन्थ्यो अरे,
हजुर।
कति रुपियाँ पर्छ एउटा पानीको बोतललाई?
20
अनि 20 रुपियाँको पानी बेचेर कति कमाउनुहुन्छ?
कति त्यही 50 रुपियाँ।
20 रुपियाँको पानी बेचेर 50 कमाउने? कसरी?
कसरी कसरी कसरी
धेरै बेचेर कमाउने। ओके। अनि अनुज पढेर भोलि ठुलो भएर के बन्ने?
डाक्टर।
डाक्टर बन्ने हो?
हजुर
अब एउटा कुरा सोध्छु, अनुजलाई गीत गाउन आउँछ अरे, एकदमै अशोक दर्जीको गीतहरू पनि खुब गाउनुहुन्छ अरे, हो?
हजुर हजुर।
कतिवटा गीत सुनाउने हामीलाई?
त्यो 500 1-2 लाखको सुनाउनु
सबै सुनाउने? तपाईँले एकदम फिलिङ्समा आएर आनन्दले दुई चारवटा गीतहरू हामीलाई सुनाउनुहुन्छ?
कुन सुनाउँछु?
थोरै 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 थोरै। ल तपाईँलाई कुन कुन मनपर्छ, सबभन्दा मनपर्ने गीत सुनाउनुहोस् न।
भन मन बिनाको भनिदेऊ नि त।
मन बिनाको धान कि धान बिनाको मन, मनको खाँचो झन्झन लाग्छ, मनको खाँचो मनलाई दुई छ डुली छ जिउन पर ज्यानलाई गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँ नै निकाले त एकैछिन त भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निकाले त एकैछिन त भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। सिद्ध।
उडेर चाहिँ अहिले आकाशमा एकछिनपछि जाउँला। अब अर्को गीत सुनाउँ न त, कुन गीत सुनाउने? ल ल ल,
आउँदैन तिमीलाई त्यो नभन, पर्दैन त्यो गर्लफ्रेन्ड भनिदेऊ बरु,
गलबन्दी साथी हो तिम्रो तानेर, फकाउन खोजेको सोझी ठानेर, फकाउन खोजेको सोझी ठानेर।
अरू?
हजुर।
भनिदेऊ
चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कै छैन संसारमै, आमा जस्तो राम्री कै छैन संसारमै, आमा जस्तो राम्री आमा जस्तो राम्री कै छैन संसारमै।
तिम्रो मम्मी को हुनुहुन्छ ल भन त?
मम्मी हुन्छ
एकदम माया गर्छु। कति माया गर्छु ल भनिदेऊ त, मम्मीको विषयमा बोल्नु पऱ्यो भने के भन्छ?
एकदम। के भन्नुहुन्छ, दिदीलाई दुखै छ, दुखै छ, के भन्नु
ओके ठिक छ। तिमीलाई तिम्रो बुवा मम्मीको याद आउँछ कि आउँदैन? किन?
त्यसै
अब चाहिँ कोसँग बस्ने त? अब ठुलो हुँदासम्म तिमी कोसँग बस्ने, कोसँग बस्छु भन्ने लागेको छ? म चाहिँ योसँग बस्ने भन्ने लाग्छ। कोसँग बस्ने?
त्यसो पक्का
पक्का हो? तर मलाई थाहा छ तिमीलाई यो सबै कुराहरू दिदीले सिकाउनुहुन्छ, त्यही सिकाएर बोलेको हो होला?
होइन, होइन, पक्का
पक्का? सबै सिकाएर बोलेको जस्तो लागेको छ त मलाई।
होइन,
मैले अस्ति सुनेको थिएँ हो, पक्का होइन?
होइन, होइन,
ठिक छ, तिमी आफै बोल्न सक्छौ हो?
सक्छ।
अनि अब तिमीले भनिदेऊ न त सबैलाई, सबै देख्ने दर्शकहरूलाई, तिमीलाई भिडियोमा हेर्नुहुन्छ नि त भोलिदेखि है कि, उहाँहरूलाई के भन्छौ त ल भन त?
दर्शकहरूले मेरो भिडियो हेर्नु भइरहेछ, हामीहरूलाई दुःख छ, सहयोग गरिदिनुहोस् होला। म दिदीलाई सुख बनाएर राख्छु, म दिदीलाई राम्रो बनाउँछु, हामी दुःख भए नि, यही भन्न चाहन्छु।
ठुलो भइसकेपछि भनेपछि तिमीले मम्मी मानेको दिदीलाई चाहिँ तिमीले पाल्ने हो?
हजुर हजुर पक्का।
पक्का? अब तिमी यो गाउँमा आएको छौ, अब काठमाडौँ कहिले फर्किने?
काठमाडौँ भोलि पछि कहिले फर्काउने?
भोलि।
भोलि।
हजुर।
ठिक छ दिदी। अब बाबुले त तपाईँलाई एकदमै माया गर्छ होइन? अब त्यो त निश्चिन्त हामी अब भनौँ न, हामीले बुझ्न सक्छौँ ऊ तपाईँसँग बसेको त्यो व्यवहारले पनि, अनि हामीले अहिले सोद्धाखेरि पनि उसले कुनै पनि कुराहरू हामी यसरी बसेर कुरा गऱ्यौँ भने पनि हामीले उसको कुरा गराइ सुन्यो भने कसैले सिकाएको छ कि भन्ने लाग्छ, तर ऊ चाहिँ एकदम आफै सबै कुरा बोल्न सक्छ। तपाईँलाई के लाग्छ बाबुको भविष्यको बारेमा के सोच्नु भएको छ भनिदिनुहोस् न।
अब बाबुलाई त ठुलै मान्छे बनाउन मन छ, बाबु डक्टर बन्ने भन्छन्। अब डक्टर बनाएर अब मेरो त आर्थिक स्थिति कमजोर छ भनेर त थाहा छँदैछ, अब कमजोरै छ मेरो नि। अब 19 वर्षको छोरी छन्, 15 वर्षको छोरा छन्। अब बाबुलाई ठुलै बनाउने इच्छा छ मेरो।
अब सबै मिडियाकर्मी साथीहरू आउँदै हुनुहुन्छ होइन, र तपाईँ एउटा हिसाबले विवादमा पनि तपाईँ पर्नु भएको छ यस्तो भनेर भनिदिनुहोस् न सम्पूर्ण दर्शकवृन्दहरूलाई, यहाँले के भन्नुहुन्छ? तपाईँको बारेमा त यस्तो रहेछ, सहयोग गर्नु व्यर्थ गरिएछ होइन, यस्तो झुट बोलेर यस्तो गर्ने भन्ने पनि कमेन्टहरू आइरहेछ। ती कमेन्टहरूलाई कमेन्ट गर्ने दर्शकवृन्दहरूलाई अनि सबैलाई तपाईँले के भन्नुहुन्छ, तपाईँको तर्फबाट भनिदिनुहोस् न।
हो, मैले एउटा झुट बोलेँ। अब बाबुलाई मेरो मान्छे मैले चिने छैन भन्नु मेरो गल्ती हो होइन। अब त्यो मैले अब बाबुकै लागि मैले भनेको हो। अब मेरो लागि मैले कुनै अब बाबुको बारेमा राम्रो भएर मैले खाम्ला भनेर त मैले त्यस्तो भनेको होइन। हो, एउटा कुरा मैले झुट बोलेँ, मेरो मान्छे होइन भन्ने मेरो एउटा गल्ती हो। अरू अब सबै अब हजुरहरू घरमै आउनु भएको छ। अब बाबा मम्मी मरेको हो कि होइन त अब हजुरहरूले देख्नुहुन्छ गएर उसको घरको स्थिति कस्तो छ के छ भनेर हजुरहरू आउनु भएको छ। मैले त्यही कारणले पनि अब मलाई धेरै नराम्रो बनाए। उता बुढोलाई जोडेको छ, उता छोरीलाई जोडेको छन्, उता छोरोलाई जोडेको छ। म झुन्डेर मर्नेसम्म स्थिति भइसकेको थियो र अब म यहाँ केही बोल्न जान्न। अब उसकै घरमा लगेर अब वास्तविकता के रहेछ भनेर अब मिडियाकर्मीहरूलाई चाहिँ मैले यहीँ बोलाउनको लागि म धादिङ आएको हो।
अब यो जुन तपाईँको श्रीमानको फोटो जोड्ने कुराहरू आइरहेछ, श्रीमानको विषयमा पनि होइन, बच्चा बच्चीको पनि फोटोहरू जोड्ने भनेको छ नि, यो विषय चाहिँ के हो? अनि श्रीमानको बारेमा पनि केही कुरा आइरहेछ, यो बारेमा पनि तपाईँले स्पष्ट पार्नुहोस् न। कमेन्ट धेरै आइरहेछ, धेरै दर्शकले यहाँलाई हेरिरहनु भएको छ, वाच गरिरहनु भएको छ कि?
मैले अब दुःखै गरेर छोराछोरी पढाएको हो। अब सबैलाई थाहा छ, मेरै दिदीबहिनीलाई, मेरै घरको परिवारलाई थाहा छ मैले यतिसम्म दुःख पाएको हो। मेरो बुढा पहिला साउदी जानुभएको थियो। साउदी जाँदाखेरि 7-8 वर्षसम्म अलपत्र परेर बस्नु भएको। अब त्यो अवस्थामा मैले जहिले ज्यामी काम गरेर छोराछोरी मैले पढाएको पालेको। अब अहिले नानीले भने मम्मी म कति सरकारी स्कुलमा के अरे पढ्नु, मलाई अब अहिले चाहिँ अब मलाई कलेज पढ्नलाई चाहिँ बोर्डिङमा हालिदिनु भन्ने नानीले भने हो। मैले 12सम्म सरकारीमै पढाएको हो। उनको पनि कुनै इच्छा छ होला। म जति दुःख भए पनि अब नानीको त कुनै इच्छा हुन्छ नि त। अब उनी सरको साथीहरूले ठुल्ठुलो स्कुलमा पढ्न खोज्छन्, बोर्डिङमा पढ्न खोज्छन् छोरी अब नानीले। त्यही हुनाले मैले अब बोर्डिङ कलेजमा नानीलाई भर्ना गरेको। अब त्यो कुरासम्म ल्याएर मिडियामा जोडेको छ। तपाईँले केएमसी कलेजमा ल्याएर छोरीलाई भर्ना गर्नु भएको छ अरे, मेरो बुढोको 1 लाख रुपियाँ कमाइ छ अरे, बुढोमाथि जोड्न पर्ने कुनै काम छैन। यो बाबु हो, अनाथ हो, मैले बाबामा नभएको बच्चा लगेर मैले पालेको हो। अब त्यसमा बुढालाई जोड्ने, बुढीलाई जोड्ने, कुनै बाबुलाई उ गरेर मैले खाना खोजेको होइन। मेरो बाबुको भविष्य राम्रो होस् भनेर मैले भविष्यको बारेमा हेर्दाखेरि मलाई दुनियाँ नराम्रो भएर मलाई घरमा बस्न, मलाई कोठामा अब बस्न मैले नसक्ने, अब मलाई मर्ने मेरो बाध्यता भएर मैले अब हो एउटा कुरो मैले झुट बोलेँ, मेरो मान्छे होइन भन्ने झुट बोले हो। बानेश्वरबाट ल्याएको हो मैले बाबुलाई। अब त्यहाँ गएर नि बुझ्न सकिन्छ कहाँबाट ल्याएको। जुन मैले घरबाट लिएर गएर मैले बिचमा झुट्टो बोलेको भए त्यो मलाई नराम्रो हुन्थ्यो होला। मैले बाबुलाई बानेश्वरबाट लगेको हो, आफ्नै मान्छे सतुर निस्किएर अहिले अब बुढोको फोटो जोड्ने, अब छोरीको फोटो जोड्ने, अब फेसबुकमा खोज्ने, अब त्यस्तोसम्म हुनुभएको छ। अब मैले कुनै नराम्रो गरेर मान्छे मारेर मैले बाबुलाई के अरे जिउँदो मान्छे बाबुको बाबुआमा मऱ्यो भनेर म कुनै मिडियामा आएको होइन। अब त्यस्तै सोध्नु भएको, त्यस्तै गर्नु भएको छ। अब मेरो छोराछोरी र मेरो घर परिवारमा तलमाथि भयो भने अब जिम्मा बस्ने चाहिँ को त?
अब यो विषयमा कुरा गर्छु, तपाईँको श्रीमानको फोटो भन्नुभयो नि, यो फोटोहरू चाहिँ कसरी प्राप्त भयो, कहाँबाट त्यहाँसम्म पुग्यो, यो तपाईँलाई के लाग्छ यो विषयमा?
अब खोइ अब कसले के गर्यो, अब फेसबुकमा हालेर देखाउनु भएको थियो फोटो, यो फोटो तपाईँको बुढाको, यो फोटो छोरीको। कुनैको मेरो बुढालाई मेरो छोराछोरीलाई मैले जोडेर कुरा गरेकै होइन हो। दुःखको कुरा गर्दाखेरि यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेको। कुनै मेरो बुढाबुढी अब फाटेको छ, अब मिल्ती गराइदिनुहोस् भनेर।